नमस्कार, आजको आइको क्लासमा हामी औसत सम्बन्धी एभरेज सम्बन्धी डिस्कसन गर्दैछौँ। सो what is average, औसत भनेको के हो? सो दिएको संख्याहरूको योगलाई कुल संख्याले भाग गर्दा आउने मान नै के हो त? औसत हो। जस्तै 5, 7, 8, 12, 13 यो यति संख्या दिएको छ। यसको एभरेज निकाल्दाखेरि के गर्नुपर्छ? टोटल संख्यालाई जोड्नुपर्छ अनि भाग केले गर्नु पर्यो? कुल संख्याले। सो कतिवटा छ? 1, 2, 3, 4, 5। अब यसको जोड 7 5 12, 12 8 20, 20 12 32, 32 अनि त्यसपछि 13 कति भयो? 45 बाई 5, सो 9 5 45। सो यसको एभरेज कति भयो त? 9 भयो एभरेज। सो एभरेज भनेको के हो भने टोटल संख्याको सम बाई टोटल नम्बर, कतिवटा संख्या रहेको छ त्यो कुल संख्याले हामीले डिभाइड गर्नुपर्छ। हेर्नुहोस् त, फर्मुला यहाँ रहेको छ। फर्मुला के छ भने sum of observation by number of observation, भनेपछि तथ्याङ्कको सम बाई जम्मा संख्या कति रहेको छ त्यही के हो त? औसत रहेको। त्यस्तै यन प्राकृतिक संख्याको औसत निकाल्दाखेरि, कुनै लगातार प्राकृतिक संख्याको औसत निकाल्दाखेरि यसको फर्मुला के हुन्छ त? n plus 1 by 2। जस्तै 1 2 3 4 5 6 7 8 9, 9 सम्म रहेको छ, प्राकृतिक संख्याहरू 9 सम्म रहेको छ भने यसको औसत निकाल्दाखेरि यसको औसत हेर्नुहोस् त के छ, फर्मुला के रहेको छ? N plus 1 by 2, n plus 1 by 2 जम्मा कति छ? 1 2 3 4 5 6 7 8 9। सो 9 बाई 9 प्लस 1 बाई 2 गर्दाखेरि 10 बाई 2 इक्वल टु 5। सो पहिलो एन प्राकृतिक संख्याको औसत निकाल्दाखेरि हामी यो फर्मुला युज गर्नुपर्छ। घनको पहिलो एन प्राकृतिक घन संख्याको औसत निकाल्दाखेरि हामी यो फर्मुला युज गर्छौँ, n into n plus 1 को होल स्क्वायर बाई 4। त्यस्तै व्यक्तिगत श्रेणीको लागि, इन्डिभिजुअल श्रेणीको लागि औसत निकाल्दाखेरि समेसन एक्स बाई एन भनेपछि यो हेर्नुहोस् त, व्यक्तिगत भन्नाले के छ? जस्तै 2 3 6 7 8, यसलाई हामी व्यक्तिगत इन्डिभिजुअल भन्छौँ। किन भन्छ भने यसमा कुनै पनि नम्बर रिपिटेसन छैन, यसको फ्रिक्वेन्सी रिपिट भएको छैन, रिपिट छैन भने त्यसलाई के भन्छौँ हामी? इन्डिभिजुअल। त्यस्तै खण्डितको लागि हामी के युज गर्छौँ सूत्र? समेसन एफएक्स बाई एन। खण्डित भन्नाले कुनै पनि नम्बर दुईचोटि छ, जस्तै यो एक्स भयो, यो एफ भयो, अब यक्स 2 छ, यो 5 चोटि छ, त्यस्तै 3 6 चोटि, यस्तो छ भने रिपिटेसन छ भने त्यसलाई हामी के भन्छौँ त? खण्डित, डिस्क्रिट श्रेणी भन्छौँ। त्यस्तै निरन्तर श्रेणी जसलाई कन्टिन्युस भन्छ, यसको फर्मुला के रहेको छ? Summation FM by N. Continuous भन्नाले क्लास इन्टरभल दिएको, जस्तै 0 देखि 10, 10 देखि 20, 20 देखि 30, यसरी यदि क्लास इन्टरभल दिएको छ भने, वर्गान्तर दिएको छ भने त्यसलाई हामी के भन्छौँ? कन्टिन्युस श्रेणी भन्छौँ। अब हामी केही प्रश्नहरू प्र्याक्टिस गर्दैछौँ। पहिलो प्रश्न छ हाम्रो, दिएको संख्याको औसत पत्ता लगाउनुहोस्। दिएको संख्याको औसत पत्ता लगाउनुहोस्। हाम्रो संख्या छ 87, 84, 86, 82 अनि त्यसपछि 88 अनि 78। यो हाम्रो संख्या छ, दिएको संख्याहरू छ। अब यसको औसत निकाल्दाखेरि यो कुन श्रेणी रहेको छ? यो इन्डिभिजुअल रहेको छ, इन्डिभिजुअल श्रेणी रहेको छ। सो हेर्नुहोस् त, यसमा टोटल संख्या कतिवटा छ? n equal to 1 2 3 4 5, 87, 84, 86, एउटा 90 पनि छ। हेर्नुहोस् त, जम्मा 7वटा रहेको छ। अब यसको औसत निकाल्दाखेरि औसतको सूत्र के छ? समेसन एक्स बाई एन, यो इन्डिभिजुअल छ, सो 87 plus 84 plus 86 plus 90 अनि 82 plus 88 plus 78 By 78 by an कति 7। सो 7 4 11, 11 6 17, 17 2 19, 19 8, 19 8 27, अनि 27 8 कति भयो? 27 8 35, 35 को 5 क्यारी 3, 8 8 16, 16 8 24, 24 8 32, 32 8 40, अनि 40 अनि 7 47, 47 9 कति भयो? 47 9 56, अनि क्यारी कति थियो हामीसँग? 3, सो 9 अनि 59 बाई 7 गर्दा कति हुन्छ? 7 8 56, यसमा बाँकी 3 35, सो 7 5 35, 85। यसको एभरेज कति आयो हाम्रो? 85। दिएको तथ्याङ्कको औसत पत्ता लगाउनुहोस्। डिस्क्रिटमा सँग टेबल छ, एफ यक्स 45 50 60 65 70 80 90 अनि 100। यसको हेर्नुहोस् त, रिपिटेसन छ 2 दुईचोटि 45, त्यसपछि 3 6 8 7 5 3 1। अब यसको एभरेज निकाल्नु पर्यो। सो यसको औसत निकाल्दाखेरि हामी यसको टेबल बनाउँछौँ। सो यक्स एफ त्यसपछि एफ यक्स, हामीले यति गर्नुपर्छ। 45 2, सो 45 दुगुना 90, त्यस्तै 50 तिनचोटि छ 150, त्यसपछि 60 इन्टु 6 गर्दा 6 7 36, त्यसपछि 65 8, 8 5 40, 8 6 48, 4 52, 520, त्यस्तै 70 इन्टु 7, 7 7 49, अनि 80 इन्टु 5, 8 5 40, त्यसपछि 90 इन्टु 3, 9 3 27, 100 इन्टु 1, सो 100। अब यसबाट हामी समेसन एफ यक्स भनेपछि टोटलको जोड हेर्नुहोस् त। सो 0 9 5 14 6 20 2 22, 22 9 31 31 7 38, 38 को 8 क्यारी 3 3 1 4, 4 3 7, 7 5 12, 12 4 16, 16 4 20, 20 2 22, 22 22 1 23, सो 2300 आयो। समेसन एफएक्स कति आयो? 2380। अब हामीलाई के निकाल्नुपर्छ? Average. So average equal to 2380 by total कति छ? टोटल जोड्नुहोस् त, 5 6 11, 11 8 19, 19 7 26, 26 5, 6 5 11 भनेपछि 31, 31 3 34 1 35, सो 35। अब यसलाई 5ले काट्नुहोस्, 5 चौका 20, 5 7 35, 5 छक्के 30, यसमा 5 7 35, सो 7 छक्के 42, 7 छक्के 42सँग बाँकी 5 6, 5 8 56 भनेपछि 68। यसको औसत कति आयो हाम्रो? 68। 68 आयो हाम्रो औसत। डिस्क्रिटको पनि हेऱ्यौँ। सो अब बाँकी अर्को नेक्स्ट पार्टमा लिएर उपस्थित हुनेछु। Thank you.